गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। गीत, सङ्गीत, साहित्य र सृजनासँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको साझा अभियान झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो। आजको यो नयाँ श्रृङ्खलामा साहित्यकार, गीतकार एवं समाजसेवी पुष्पलता आचार्यसँग हामी केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। हाम्रो संवादबाट पुष्पलता आचार्यज्यूले समाजका निमित्त गर्नुभएका केही सकारात्मक कार्यहरूका विषयमा यहाँहरूले जानकारी पाउनुहुनेछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। म्याडम, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छ।
के हुँदैछ पुष्पलता आचार्य प्रतिष्ठान किसिमको एउटा समाजसेवामा पनि लागेको नाम हो, संस्था हो।
हजुर।
आफैमा एउटा संस्था बनेको छ।
हजुर।
पछिल्लो समय के गर्दै हुनुहुन्छ?
यो पछिल्लो चरण भाइ अहिले हालै भर्खर विश्राम लिएको अवस्था छ।
हजुर।
मैले 2-3 वर्ष पहिलादेखि नै मेरा स्टक रहेका बुकहरू मैले मेरा जति पनि प्रकाशन भएका पुस्तकहरू छन् साझा प्रकाशनलाई वितरणको लागि दिन्थेँ।
हजुर।
अरू मार्केटिङ सबै यो प्रचार प्रसार यताउता पब्लिसिटीको लागि म कहिले अघि बढिनँ, खालि कामकै लागि मात्रै लिन भएर लागिरहेको अवस्था थियो। त्यसैले प्रचार प्रसारणकै दुनियाँ छ अहिले।
हजुर।
त्यो हुँदाखेरि मेरो किताबहरू अलिकति बिक्री वितरणमा अलि पछि परे र तैपनि मैले सन्तुष्टि मान्दै आफ्नो काम मात्रै गरिरहेँ र साझाबाट जति किताबहरू बिके
कतिको सङ्ख्यामा आए साझा प्रकाशनबाट?
साझा प्रकाशनबाट त यो साझा प्रकाशनले त एउटा मात्रै निकाले हो मेरो।
हजुर हजुर
मैले खासै त्यहाँ लागि पर्न पनि भ्याइनँ। मैले मेरो किताब निकालिदियोस् निकालो भनेर यताउता मैले केही पनि गरिनँ, मात्र म भूमिगत रूपमा बसेर मैले काम मात्रै गरिरहेँ आफ्नै।
हजुर हजुर हजुर
र ती पुस्तकहरू जति पनि स्टक थिए साझा प्रकाशनबाट रिटर्न भएका र आफूले पनि त्यो जति छापेका किताबहरू घरैभरि थिए, तिनलाई अब कसरी परिचालन गर्ने भन्ने आफैले आइडिया लगाएर मैले जिल्ला जिल्लामा आफैले अब गाडीमा पठाइदिएर अनि आफू एक्लै गाडीमा गएर त्यहाँका अब त्यो जुन एरियामा जान्छु त्यो एरियाका विशिष्ट 3-4 जना व्यक्तिहरूलाई सहयोग लिएर उहाँहरूले गाडीमा राखेर अनि दिनभरि दिनभरि स्कुल क्याम्पसहरू भिजिट गर्ने अनि लाइब्रेरी प्याकेज उनीहरूलाई दिने।
हजुर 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 हजुर
लाइब्रेरी प्याकेज दिएको जुन सशुल्क दिने हो त्यो शुल्क ल्याएर मैले अनाथ बालबालिकाहरूलाई सहयोग गर्ने अनि बाल साहित्य उत्थान प्रवर्धनमा लगाउने अनि बाल पुस्तकहरू निकाल्ने त्यो कामहरू गरेँ।
हजुर हजुर हजुर
3 वर्ष पहिला पनि मैले निकै गरेँ। 239वटा चान्चुने स्कुल कलेजहरू पहिला भिजिट गरेँ 2-3 वर्ष पहिला।
हजुर।
र अहिले हजुर मैले सबै जिल्ला जिल्ला यो काठमाडौँमा एकदमै कम हिँडेँ, काठमाडौँमा 5-7वटा स्कुल हिँडेँ, तर यहाँ चाहिँ मैले कुनै पनि त्यस्तो सन्तुष्टि पाउन सकिनँ।
नेपाल अधिराज्यभरिको पुरै स्कुलहरूमा जानु। हजुर हजुर
सहर भनेको सहरै हो, यसमा चाहिँ खासै मैले आफ्नो सन्तुष्टि नपाएको हुँदा म जिल्ला पसेँ।
हजुर।
पहिला आफ्नै जिल्ला पसेँ लमजुङ, अनि तनहुँ पसेँ, अनि स्याङ्जा, पाल्पा, बुटोल, यो त्यो बर्दघाटसम्म नवलपरासीका हरेक जिल्लाहरू हजुर गएँ।
लमजुङ, हजुर हजुर। पश्चिम बेल्ट पुरै जानुभयो। हजुर
अनि लमजुङ, तनहुँ, गोर्खाका पनि गाउँ गाउँ फेरि आफ्नै गाडी लिएर आफैले गाडी हाँकेर आफै किताबहरू टन्न राखेर त्यसरी भिजिट गर्दा मैले दिनमा 10वटा स्कुल क्याम्पसहरू मैले भ्याउँथेँ।
हजुर हजुर।
मलाई यति सन्तुष्टि भयो कि मैले जिल्ला जिल्ला डुलेर त्यो खोला नाला तरेर अनि गाडी नजाने ठाउँमा पनि पैदल हिँडेर त्यत्रा सहयोगी टिम, त्यत्रो ठुल्ठुला वरिष्ठ व्यक्तिहरूलाई पनि साथमा लिएर त्यो डाँडा पाखाका त्यो कान्ला गल्लीहरू गौडाहरू उक्लिँदै जाँदै स्कुलहरूमा इन्ट्रोडक्सन नि भयो, त्यहाँको परिवेशलाई राम्रोसँग आफूले स्पर्श गर्न पाइयो। र त्यसपछि अब मैले कस्तो पनि बनाएँ भने जुन स्कुलहरूले मेरो लाइब्रेरी प्याकेज लिन्छ त्यो स्कुल मेरो सिधै मेरो संस्थामा आबद्ध हुने गरी एउटा ग्रन्थ निकाल्दैछु, एउटा किताब निकाल्दैछु। त्यो किताबमा चाहिँ करिबन 315वटा स्कुल क्याम्पसहरू इन्ट्री भइसकेका छन्।
र त्यो उनीहरूले
भनेपछि अहिलेसम्म हाम्रो पुष्पलता आचार्य द्वारा हस्तलिखित
हजुर
कृतिहरू, साहित्यिक कृतिहरू कतिको सङ्ख्यामा भयो?
मेरो 60वटा।
60वटा भयो। यो गीत, गजल,
हजुर गजल चाहिँ लेखेको छैन, गीत, उपन्यास, कथा, कविता, भजन यस्ता सबै कुराहरू छन्।
ए गजल बाहेक। हजुर
अनि संस्मरण भयो, जस्तै मैले 16 जिल्ला त्यो विकट ठाउँ ग्राभेल नभएको बाटाहरू खोला नाला तारेर बाइक यात्रा गरेको छु।
हजुर ए
आरएक्स बाइकमा मैले 16 जिल्ला टुर गर्दाखेरि मैले डाँडा काँडा सबैका त्यो अब त्यो धुलामे भएको ठाउँ र तल
त्यो अन्वेषणको लागि थियो, लेख्नको निमित्त?
अन्वेषणको लागि थिएन, मेरो सोख थियो त्यो, तर सोखलाई मैले शक्तिमा बदलेँ, किनकि त्यो पढेपछि अरूलाई पनि एउटा उदाहरणीय काम होस् र भनौँ आफ्नो भित्रको खुबीलाई निकाल्ने एउटा अवसर हुन्छ, अरूलाई प्रेरणादायी पुस्तक होस् भनेर मैले त्यसरी 16 जिल्ला टुर गरेको बुक पनि निकालेको हुँ।
ए सो हजुर बदले र त्यसलाई साहित्यिक रूप दियो। हजुर
र गाडीमा पनि त्यत्तिकै मैले राति राति अब नेपाल बन्दमा मैले राति राति गएर लमजुङमा पुगेर दिउँसोको कार्यक्रम पनि गरेको छु।
हजुर
गरेँ
साहित्यबाट सङ्कलित भएको रकम दिनदुखी र असहायका निमित्त।
मैले जति पनि मैले इन्कम गर्छु, जति पनि मैले त्यहाँबाट ल्याउँछु, यहाँ मैले सन्तुष्टि हुने काम गर्छु, आफ्नो लागि होइन अरूको लागि।
हजुर के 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 छ हजुरले भन्नुपर्दा, दर्शकहरूलाई भन्नुपर्दा हजुरको नामबाट स्थापना भएका के के ती उ छन्?
त्यस्तो अब पुष्पलता जनएकता बहुमुखी क्याम्पस छ लमजुङ दुई पिप्लेमा, अनि बाल कल्याण प्रावि छ लमजुङमै, त्यसलाई मैले सपोर्ट चाहिँ गरेको छु, मैले धान दिएको स्कुल हो, प्रावि हो।
हजुर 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 हजुर
र त्यस्तै अब प्रतीक्षालयहरू छ, मठ मन्दिरहरू छन् लमजुङमा हो।
उतै लमजुङमै बनाउनु भयो।
अनि अब उसमा कैलाली खजुरा बाँकेमा पनि पुष्पलता पुरस्कार गुठी स्थापना छ, त्यहाँ पनि गरेको छ।
त्यो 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 गुठीले चाहिँ कस्तो कस्तो
अनि मेरो जन्मदिनको अवसर पारेर उनीहरूले साहित्य पुरस्कार बाँड्छन्।
ए भनेको स्थानीय साहित्यकारहरूलाई भेला गराएर पुष्पलता साहित्य प्रतिष्ठानको तर्फबाट चाहिँ सहयोग गर्छ।
हजुर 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 हजुर।
भनेको प्राय चाहिँ सुधार र विकासका कार्यहरू, समाजसेवाका कार्यहरू चाहिँ हजुरको जन्मस्थान लमजुङमै भएको रहेछ।
त्यो त्यस्तो त अन्त पनि छ, जस्तै धुलाबारी झापामा त्रिफला राष्ट्रिय पुस्तकालय छ, त्यहाँ पनि एउटा कोठा बनाउनको लागि मैले केही मद्दत गरेँ।
अनि के त्यो हजुर हजुर
त्यहाँ पनि मेरो उसमै त्यो प्रतिमा नै बनाएर भित्तामा राखेको छ।
साहित्यकारहरू, समाजसेवीहरूले आफ्नो आफ्नो जन्मस्थान या लेखभेकमा गरेको होइन यो योगदानका हिसाबले पछि राजनीतिमा पनि आउने गर्छन् नि, देखिएका छन् त्यस्ता स्रष्टाहरू।
त्यो यस्तो छ, त्यस्तो त छैन। मैले राजनीतिमा कदम राख्ने हो भने त म स्वतः मलाई जिताउनुहुन्छ उहाँहरूले, म जित्छु भन्दिनँ।
हजुर के त्यस्तो छ कि त्यस्तो सोच हजुरको छैन?
मैले आफू जित्छु भनेर कहिले जितिँदैन, मैले कदम मात्रै उठाएँ भने उहाँहरूले जिताइदिनुहुन्छ, त्यति माया ममता मैले पाएको छु।
हजुर कलाकारहरू अहिले पछिल्लो समय राजनीतिमा गइरहेछन् नि, हजुर देख्नु भएको छ, नाम चलेका।
त्यो गइरहेछन् पनि, अवस्था पनि देखिरहेछ, त्यसको परिणाम पनि हेरिराखिएको छ नि बाहिर बसेर।
हजुर त्यसलाई कसरी लिनुहुन्छ?
मलाई अहिलेको राजनीति गर्नुभन्दा हेर्नु मजा हो कि जस्तो लाग्छ, रमाइलो छ एकदम, खेल खेले जस्तो।
रमाइलो। हजुर हजुर हजुर
यो देशको लागि समाजको लागि केही गर्ने भनेर राजनीतिमा होमिनु भन्दा पनि एउटा यस्तो लहर आयो कि त्यो खहरे खोलो जस्तो लहर आयो, तर खहरे खोलो सुकिहाल्छ नि।
हजुर हामीले तपाईँको साहित्य कृति र कृतिबाट गरेका समाजसेवाका विषयमा कुरा गऱ्यौँ, गीतको विषयमा हामीले अलिक कम कुरा गऱ्यौँ।
हजुर, गीत पनि त्यस्तै हो।
गीतको विषयलाई।
मैले 51, 52, 53मा मैले निकै नै गीतलाई समय दिन सकेका थिएँ।
हजुर
जस्तो एक वर्षमै 7-8वटा गीत मेरो रेडियो नेपालबाटै रेकर्ड भएका हुन्, फत्तिमान राजभण्डारीको सङ्गीतमा।
हजुर
अनि नुपुर भट्टाचार्य, ज्ञानु राणा, मिरा राणा अनि द्वारिकालाल जोशी आदिले सबैले भजन गीतहरू गाउनुभएको छ। त्यति बेला म 51, 52, 53मा चर्चामै ल्याउनु भएको थियो मलाई।
हजुर गीतकार।
र गीत, राष्ट्रिय गीत पनि निकै नै हिट भएर बस्थे।
हजुर
अनि स्वर्गीय तीर्थ गन्धर्वले उहाँको आग्रहमा मैले लोकगीत लेखेँ।
हजुर
उहाँले अति नै आग्रह गरेको भएर हामीलाई पनि गीत चाहिन्छ, आधुनिक मात्र नलेख्नु भन्नुहुन्थ्यो।
हजुर
र साइलाको कठेबरा हल्ली र खल्ली के साइलाको बिचल्ली भन्ने गीत दिनमा 9 चोटिसम्म बज्यो।
हजुर
र माकुरी जालैमा पनि मैले लेखेँ, त्यो पनि राम्रै चलेकै हो, यहाँहरूलाई थाहा छ।
हजुर।
अनि त्यही क्रममा मैले लोकगीत आधुनिक के दोहोरी गीत लेख्दा लेख्दा लेख्दै 26वटा एल्बम भएको थिएँ। कृष्ण गन्धर्व, कृष्ण दर्जी अनि खड्गबहादुर गन्धर्व, यस्तो यस्तो गन्धर्व टोलीले धेरै नै
हजुर। हजुर।
ऊ गर्नुभयो, निकाल्नुभयो अडियो क्यासेटहरू। अनि 26वटा त दोहोरी नै भएको थिएँ।
हजुर।
अनि आधुनिक र भजन गरेर 33वटा एल्बम मेरो सिलिगुडीबाट पनि 2टा एल्बम निस्किएको हो।
हजुर।
सिलिगुडीमा 2टा भजनको र आधुनिकको निस्किएको थियो।
कुन लेखनको हिसाबले चाहिँ कुन विधा सहज लाग्छ, भजन, आधुनिक र लोक दोहोरी गीततिर?
दोहोरी गीत त मलाई त असाध्यै सजिलो लाग्छ।
हजुर।
दोहोरी गीत कसरी सजिलो लाग्छ भने तीर्थ गन्धर्व, कृष्ण गन्धर्वले पसलतिर भेटेर नानी हामी त गीत लिन आउँछौँ है, रेकर्ड छ भन्नुहुन्थ्यो। लेखा छैन दाइ भन्दा होइन नानी तपाईँले जाडो मौसम थियो, तपाईँले हामीलाई अदुवा चिया बनाएर बाहिर खान दिनु, भित्र गएर लेख्नु, एउटा क्यासेटलाई गीत पुर्याइहाल्नुहुन्छ भन्नुहुन्थ्यो। नभन्दै पनि तीर्थ गन्धर्व, कृष्ण गन्धर्व घरमा आउनुहुन्थ्यो, बाहिर बरन्डामा उहाँहरू चिया खान थाल्नुहुन्थ्यो।
हजुर।
स्टिलको गिलासमा भरि दुध चिया, अदुवा चिया बनाएर जाडोको मौका उहाँ चिया पिउन थाल्नुहुन्थ्यो।
हजुर।
म भित्र बसेर एउटा एल्बमलाई 42
भनेपछि त्यो लमजुङको माटो हावापानीले गर्यो त्यो काम।
त्यो भन्नुपर्छ। मलाई त्यो सानैदेखि सुनेको, सानैदेखि गुनगुनाएको भएको कारणले होला यति पानी बगे जस्तो, पानी पिए जस्तो सजिलै लेख्थेँ दोहोरी गीतहरू।
हजुर। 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 हजुर।
अनि उहाँहरूले एक
के कुराले हजुरलाई यो साहित्यमा आउनलाई चाहिँ बढी उ गर्यो, प्रेरित गर्यो?
साहित्यमा कस्तो भने म यो जन्मसिद्ध हुँदो रहेछ, यस्ता प्रतिभाहरू जन्मसिद्धै हुँदो रहेछ। सानैमा म स्कुल जाँदा आउँदा मैले असाध्यै गीतहरू कोर्ने अनि डाँडापाखामा गीत गाएको सुन्थेँ, गोठाला खेताला, घाँस काट्ने दाउरा काट्ने दिदीबहिनी अब सबैले गाउँदा त्यो सुन्ने त्यो प्रभाव भइहाल्यो। अनि शनिबारको दिन छुट्टीमा भैँसी हेर्न जाने भने म गोठाला लाग्न एकदम रमाउने, असाध्यै प्राकृतिक मान्छे हो म। अनि पछि लाग्दै जाँदा उनीहरू ओल्लो डाँडो र पल्लो डाँडो, त्यहाँ त आफ्नै माइती गाउँै हो, सबै आफन्तै हुन्। ओल्लो डाँडो पल्लो डाँडो उनीहरूले गीत गाउँदा मैले पनि जवाफ यति छिटो दिन्थेँ कि तुरुन्तै तुरुन्तै जवाफ दिन्थेँ।
हजुर। भनेपछि त्यही हावापानी र सानैदेखिको त्यो लगाव मेन होइन, त्यो किसिमको चाहनाले गर्दा यो भयो।
हजुर,
अनि वैवाहिक जीवनमा आइसकेपछि पनि यो कुरालाई कसैले रोकटोक भएन?
त्यो भएन। प्रतिभालाई कसैले रोकेर रोकिँदैन। मैले जस्तो 16 जिल्ला बाइक यात्रा गर्दा मैले बाइक लिएर जो
त्यो भन्छन् नि मान्छेहरूले, चाहना थियो, बिहेपछि चाहिँ चाहना चाहिँ अरूको चाहनामा जीवन चल्न थाल्यो।
होइन त्यो होइन प्रतिभा भन्ने कुरो त्यो ढुङ्गाको ऊबाट नि उम्रन्छ पिपल भने जस्तै हो।
हजुर।
प्रतिभालाई कसैले छेकेर थुनेर त्यो पानीलाई पनि थुन्न सकिँदैन, प्रतिभालाई पनि सकिँदैन।
भनेपछि घर परिवारबाट सहयोग भएका हिसाबले पनि।
सहयोग चाहिँदैन, सहयोग भएन भने झन् लेखिन्छ।
हजुर।
मलाई सहयोग थिएन र मैले बढी लेखेको।
ए
मेरो श्रीमानले लेख्न दिनुहुन्थेन, तिमी नलेख, यो बुढेसकालमा आएर किन लेख्ने, त्यो 48 सालतिरको हो।
हजुर। ए हजुर।
अनि अहिले लेखेर के काम, लक्ष्मीप्रसादले के पाए, लेखनाथले के पाए, मर्ने बेला उल्टो बौलाएर गयो, तिमी पनि बौलाउँछौ, नलेख भन्नुहुन्थ्यो, लेख्न दिनुहुन्थेन।
अहिले यो कार्यक्रम हेरिराख्नु भएको छ भने के हुन्छ?
उहाँ त हुनुहुन्न, स्वर्गीय भइसक्नुभयो, 15 वर्ष भइसक्यो।
हुनुहुन्न। हजुर। हजुर। ए
अनि पछि मैले उहाँलाई त्यो भनाइलाई मैले पुरै उसमा कन्भर्ट गरिदिइहालेँ मेरो कामले। अनि म लुकी लुकी उहाँको बाइकको आवाज सुनेपछि म लेखिरहेको भए पनि खाटमुनितिर हुन्छ कहाँ हुन्छ फालिदिन्थेँ कापी कलम र जस्ता तस्तै बस्थेँ। अनि उहाँ गएपछि फेरि त्यो धुलो टट्काएर लेख्न बस्थेँ। र पछि गएर मैले
भनेपछि हजुर एकदम ऊर्जावान, परिवर्तनकामी महिलाका रूपमा पनि हजुरलाई लिन सकिन्छ।
एउटा कुरा चोरेर खाएको मिठो हुन्छ अरे के, मैले लुकेर लेखेर म सफल भएको जस्तो लाग्छ मलाई।
हजुर। हजुर।
अनि के हुन्थ्यो भने
तपाईँबाट आज झन्कार संगीत सम्वाद हेरिरहेका धेरै स्रष्टाहरूले, सर्जकहरूले तपाईँको यो जुन जीवनी छ र जीवनमा तपाईँले गरेका कामहरू छ, यसबाट केही कुराहरू सिक्नुभयो होला भन्ने हामीलाई लाग्छ। केही कुरा छ सुभाष भाइले आज सोध्नु पर्थ्यो?
होइन यस्तो छ, सुभाष भाइलाई अब कति थाहा पाउनु भएको छ कति थाहा पाउनु भएको छैन, यहाँलाई नै थाहा छ, मलाई थाहा भएन, मलाई त तपाईँको सबै थाहा छ होइन।
हजुर। हजुर।
तर पुष्पलतालाई चिन्ने मान्छे पुष्पलता स्वयं त्यो एउटा यस्तो ऊर्जाशील प्रेरणाको स्रोत हो, उनीहरू आफै जान्दछन् यो कुरा।
हजुर हजुर
किनभने जिरोबाट म एकदम सम्पन्नशालीको छोरी हुँ, एकदम सानोमा सम्पन्नतामा हुर्के पनि तर विकट, एकदम विकटताको मैले त्यो सङ्घर्ष धेरै नै गरेँ।
हजुर
किनभने 1 घन्टाको जङ्गलको बाटो एक्लै हिँडेर स्कुल जानु पर्थ्यो, बाघ भालु लाग्थे, बाँदरसँग डराउने मान्छे बाघ भालु त बाटो क्रस गरिरहेको थिए, सामान्य कुरो हुन्थ्यो।
हजुर हजुर
अनि त्यसरी म खाएको पेटमा उकालो 1 घन्टा जङ्गलको बाटो र भोको पेटमा ओह्रालो, त्यति बेला टिफिनको ऊ हुन्थेन। त्यस्तो दुःख गरेर मैले पढेको थिएँ, धेरै नपढे पनि मैले आँखा देखेँ र आज मलाई काम लाग्यो। र म सम्पन्नशालीको छोरी भएर नि बिचमा म जिरो पोइन्टमा पुगेँ, त्यो मेरो त्यस्तै समय आयो र जिरो पोइन्टबाट उठेर आज यो ठाउँमा आएको छु।
हजुर
अनि देख्ने सुन्ने श्रोता धेरै ठाउँमा इन्टरभ्यू दिएको छु, पोखरा, नारायणघाट, काठमाडौँ जहाँ पनि। देख्ने दर्शक र सुन्ने श्रोतालाई पुष्पलता त्यसै प्रेरणाको स्रोत हो।
हजुर। हाम्रो यो कार्यक्रममा गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद कार्यक्रममा आएर आफ्नो अमूल्य समय दिएर हामीलाई सहयोग गर्नुभएकोमा यहाँप्रति हामी धेरै आभार व्यक्त गर्छौँ।
मलाई पनि धेरै खुसी लाग्यो।
हजुर, आगामी दिनमा तपाईँको कृतिहरू प्रकाशन भएको बेलामा ती कृतिका विषयमा फेरि छलफल गर्नेछौँ, प्रकाशनमा आइरहेछन्।
हजुर हजुर हजुर,
आज हजुरलाई एउटा उपहार टक्र्याउँछु, यसमा खाने चियाको चुस्कीसँगै हजुरको लेखन विधा, साहित्यमा विधा र समाजसेवाको विधा जुन छ यसमा अरू बढी ऊर्जा थपियोस्, तपाईँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छु।
हस् धन्यवाद। हस् हस् धन्यवाद। हस् हजुर, हस् धन्यवाद। यो झन्कार सङ्गीत संवादका अब प्रस्तोता कार्यक्रमकर्ता तपाईँ सुभाषजीलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु र यो झन्कार परिवारका यो युनिट सबैलाई मेरो तर्फबाट धेरै धन्यवाद छ।
Thank you, thank you दिदी। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय चण्डिका। जहाँ रहनुहोला स्वस्थ व्यस्त हाँसी खुसी र सुखी रहनुहोला। नेपाली गीत सङ्गीत साहित्य र कलाकारितालाई माया गरिदिनुहोला। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ साहित्यकार पुष्पलता आचार्यज्यूसँगको आजको झन्कार सङ्गीत संवादको यही पूर्ण विराम गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।